दमाइ बाजा एक परम्परागत नेपाली बाजा हो, जुन विशेष गरी दमाई समुदायसँग जोडिएको छ। यो बाजा प्राय जात्रा, उत्सव र सामाजिक कार्यहरूमा बजाइन्छ। दमाई समुदाय आफै पनि परम्परागत रूपमा बाजा बजाउने कला राख्दछन्। यसले उनको सांस्कृतिक पहिचानलाई पनि सशक्त बनाएको छ। दमाइ बाजाले नेपाली इतिहासमा जातीय पहिचान र सांस्कृतिक विविधताको एक महत्त्वपूर्ण प्रतीकको रूपमा भूमिका खेलेको छ। यो बाजा जात्रा र सामाजिक अवसरहरूमा एकजुटता, सम्मान र संस्कृतिको पहिचान देखाउने माध्यम बनेको छ, जसले विभिन्न समुदाय बीचको सम्बन्धलाई पनि सुदृढ बनाउँछ। अधिकांश रूपमा दमाइ बाजा नेपालभित्र प्रचलित छ, विशेष गरी तराई र मधेस क्षेत्रका दमाई समुदायमा। तर पछिल्लो समयमा केही नेपाली समुदाय र सांस्कृतिक कार्यक्रमहरूमा, विशेष गरी परदेशमा रहेका नेपालीहरू बीच पनि यसको पुनरुत्थान र प्रचार भएको देख्न सकिन्छ। नेपाली दमाइ बाजा वास्तवमा हाम्रो सांस्कृतिक धरोहरको एउटा अमूल्य हिस्सा हो। यो बाजा बजाउने क्रममा प्रयोग हुने लय, ताल र वाद्य यन्त्रहरूले केवल मनोरञ्जन मात्र होइन, बरु समाजमा एकता, पहिचान र इतिहासको गहिरो जडान पनि जनाउँछ। दमाइ बाजामा मुख्य रूपमा ढोल, झ्याली, कर, सनाई, नरसिंगा र ढुङ्ग्रा जस्ता परम्परागत वाद्य यन्त्रहरू हुन्छन्। ढोल भनेको मुख्य लय दिने बाजा हो। झ्याली भनेको छिटो छिटो तालमा बज्ने अनि कर भनेको एउटा घन्टे बाजा हो, जसले विशिष्ट आवाज दिन्छ। यी सबै मिलेर दमाइ बाजाको अनौठो र मधुर लय बनाउँछन्। दमाइ बाजा प्राय धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा मात्र बजाइन्छ र यो एकदमै सम्मानजनक तथा परम्परागत रूपमा प्रयोग हुने बाजा हो।